तर एक्कासी मलाई 14 गते आएर स्कुलबाटै मलाई बोलाए, म पढाइराखेको थिएँ अनि हातमा मार्कर थियो, एकैचोटि बोलाएर मलाई झ्यापझुप क्लासबाटै तानेर लगिहाले। मेरो केही दोष छ भने त्यो मेरो अपराध भन्नुहोस्, केही दोष छ भने दोष देखाउनुहोस् भन्दाखेरि एकजना प्रहरी हुनुहुन्थ्यो उहाँले एकैचोटि झ्याप्प के भन्नुभयो भने तेरो दोष भनेको थारु भएर जन्मनु नै दोष हो भनेर त्यसरी मलाई मेरै मुखमा भने। त्यस हेड सर अर्को दिन 2-4 दिनपछि फेरि हेड सर आफ्नो कागज लिएर त्यहाँ पुग्नुभयो कि उहाँ हाम्रो स्टाफ हो, उहाँ हामीसँगै हुनुहुन्थ्यो त्यो दिन, घटनामा कुनै पनि संलग्न छैन उहाँको भन्दाखेरि उहाँलाई के भन्नुभयो भने सर तपाईँ अप्ठ्यारोमा पर्नुहोला, तपाईँ यसमा नलाग्नुहोस् भनेर उहाँलाई पठाइदिनु भयो। सर मेरो यो प्रमाण त बुझ्नुहुन्छ नि, मैले आफू निर्दोष छु भनेर मैले प्रमाण पेस गर्न त पाउनुपर्छ नि भन्दाखेरि खै के छ प्रमाण भन्दाखेरि मैले त्यही स्कुलको आफ्नो हाजिरी दिँदाखेरि उहाँले मेरै अगाडि च्यातेर फालिदिनु भयो। गएछु भन्न लगाउने जबरजस्ती, भनेन भने कहिले कुर्सीले, कहिले लात्तीले, कहिले बन्दुकको त्यो के हुन्छ उसले, त्यसरी हान्ने गर्थे। र गर्दा गर्दा लास्टमा हाम्रो जब बयान तयार भयो र बयानमा सिग्नेचर र छाप लगाउँदाखेरि मैले भने सर म बयान नपढिकन म साइन गर्दैन, मैले भनेको बयान हुनुपर्छ, मैले भनेको बयान छैन भने म कुनै पनि हालतमा साइन गर्दैन, तपाईँहरूले के लेख्नु भएको छ एकचोटि मैले हेर्न पाउनुपर्छ भन्दाखेरि जबरजस्ती एकजना कुर्सी उठाएर साइन गर्दैन भने म टाउकोमा हानिदिन्छु भनेर कुर्सी उठाए र अर्कोले जबरजस्ती हातले तानेर ल्याप्चेमा आफै सिग्नेचर गराइदिए। हाम्रो यहाँ उपस्थित विशिष्ट व्यक्तिहरू अनि पत्रकार साथीहरू, म रामनरेश चौधरी जुन 3 वर्ष 6 महिना 8 दिन कैलालीको कारागारमा बसेर क्लिन चिट पाएर म बाहिर निस्केँ र मेरो अलिकति फरक किसिमको छ मेरो कहानी, जुन म आन्दोलनतिर कहिले पनि ध्यान दिएन र त्यस्तो किसिमको कुनै पनि नेतृत्वमा पनि म लागेन, त्यस्तो केही पनि थिएन। म आफ्नो मेरो एकदम न्यून वर्गीय परिवारमा म मात्रै कमाइ गर्ने, मेरो घरमा मम्मी पनि हुनुहुन्न, बुढो बाजे लट्ठी लिएर हिँड्नुहुन्छ र एउटा बुवा हुनुहुन्छ अनि एउटा सानो बच्चा छ। त्यसकारण म सायद राजनीतिकतिर त्यति ध्यान गएन। म आफ्नो सानो जागिर एउटा शिक्षण पेसामा लागेर आफ्नो जेनतेन घर गुजारा चलाइरहेको थिएँ। र मेरो के हुन्छ भन्दाखेरि मेरो बर्दियामा, मेरो कार्यक्षेत्र बर्दियामा थियो। बर्दियामा स्कुलमै उतै म त्यतिखेर उतै डेरा गरेर बस्नुको कारण के थियो भने कर्णालीमा पुल थिएन। अहिले त बनिसकेको छ, अहिले देख्नेहरू त भन्लान् पुल थियो भनेर, तर त्यतिखेर 72 सालमा पुल बनिरहेको थियो, पुल पुरा भएको थिएन। त्यसैले म राजापुरै डेरा गरेर बस्थेँ, उतै आफ्नो काम गर्थेँ। र यसो बिदाको दिनमा जस्तै शुक्रबार पऱ्यो भने, यस्तै सार्वजनिक बिदा पऱ्यो भने कहिलेकाहीँ घर परिवारलाई भेटघाट गर्न म घरमा आउँथेँ। र उतै बस्दाखेरि त्यही भदौ महिनामा साउनमा भनौँ, साउन 22 गतेदेखि आन्दोलन सुरु भयो। र मैले हेड सरलाई भने सर आन्दोलन भन्छन् के भएको छ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने सर हाम्रो यता आन्दोलनकारीहरूसँग छलफल भइसकेको छ, स्कुल बन्द हुँदैन, तपाईँ नजानुहोस्, आन्दोलन गर्नेहरू यता घर जानुभयो भने बाइक साइकतिर जलाइदेलान्, अलि अप्ठ्यारो होला, यतै डेरा लिएर बस्नुपर्छ, यतै बस्नुहोस्। अनि मैले उहाँ सरको कुरालाई मानेर म यतै बर्दियातिरै राजापुर बस्ने अनि यता सोनपुरतिर स्कुल आफ्नो ड्युटी गर्न आउँथेँ। त्यसै गर्दाखेरि म यतै थिएँ, घरमा फोनबाट कुरा हुन्थ्यो। त्यसपछि 7 गते म एक्कासी टेलिभिजनमा एकदम नराम्रो कुरा सुने, त्यो घटना भएकै कुरा सुने। त्यतिखेर म स्कुलमै थिएँ, त्यो दिन म स्कुलमै पढाइरहेको थिएँ। त्यतिखेर घटना हुँदाखेरि त्यसपछि टेलिभिजनमा हेरेँ, घरमा फोन गरेँ, घरमा फोनै लागेन, स्विच अफ थियो मोबाइल। अनि सरहरू भने नै म घरतिर जानुपर्छ, यस्तो भयो, घरको परिवारलाई के भएको छ भन्ने कुरो मैले बुझ्नलाई भए पनि जानुपर्छ भन्दाखेरि सबै सरहरूले भन्नुभयो मलाई, सर यस्तो भएको छ नजानुहोस् घरमा, गाह्रो हुन्छ भनेर मलाई भन्नुभयो। अनि तैपनि म एकचोटि घाटमा जाउँ त भनेर ठेकेदारलाई भेटेँ, मैले फोन गरेँ, सुरुमा फोन उठेन। त्यसपछि त्यही नजिकैको घरमा गएर सोद्धाखेरि सर घाट बन्द छ, तपाईँ नजानुहोस् भनेर यतै आफ्नै डेरामा बस्नुहोस् भन्दाखेरि म डेरामै बसेको थिएँ। मलाई कैलालीमा छँदै थिएन। म यतै बर्दैतिर हुँदाखेरि मलाई घटनाबारे कुनै पनि किसिमको जानकारी थिएन। मलाई म यतै अब म आफै यता छु, बर्दियातिर छु, कैलालीतिर छैन भनेपछि त्यतातिर ध्यानै पनि गएन। तर एक्कासी मलाई 14 गते आएर स्कुलबाटै मलाई बोलाए। म पढाइराखेको थिएँ अनि हातमा मार्कर थियो, एकैचोटि बोलाएर मलाई झ्यापझुप क्लासबाटै तानेर लगिहाले। लग्दाखेरि त्यही दौलतपुर घाटबाटै लगे मलाई, त्यो म मात्रै त्यो नाउँमा पार भएर मलाई त्यहाँबाट टीकापुर लग्यो। त्यसपछि म सोधिरहेँ मलाई किन समात्नुभयो भन्दाखेरि केही पनि बोल्थेनन्। मलाई के मेरो केही दोष छ भने त्यो मेरो अपराध भन्नुहोस्, केही दोष छ भने दोष देखाउनुहोस् भन्दाखेरि एकजना प्रहरी हुनुहुन्थ्यो उहाँले एकैचोटि झ्याप्प के भन्नुभयो भने तेरो दोष भनेको थारू भएर जन्मनु नै दोष हो भनेर त्यसरी मलाई मेरै मुखमा भने। त्यसपछि म चुप्प भइहालेँ। अनि मलाई टिकापुरमा 1 घन्टा जति राखेँ। त्यसपछि लम्कीबाट सुखर, सुखर 12 बजेतिर मलाई धनगढी पुर्याइयो। अनि धनगढी पनि म त्यहाँ डिएसपी सरसँग पनि कुरा गरेँ, इन्सपेक्टरहरूसँग पनि कुरा गरेँ, मलाई किन ल्याउनु भएको, मसँग प्रमाण छ, म बुझ्नुहुन्छ भने म स्कुलबाट आफ्नो हाजिरी र आफ्नो हेड सरलाई पनि बोलाएर ल्याउन सक्छु भन्दाखेरि तेरो त्यो स्कुलको केही पनि कागज काम लाग्दैन भन्दाखेरि त्यसपछि हेड सर अर्को दिन 2-4 दिनपछि फेरि हेड सर आफ्नो कागज लिएर त्यहाँ पुग्नुभयो कि उहाँ हाम्रो स्टाफ हो, उहाँ हामीसँगै हुनुहुन्थ्यो त्यो दिन, घटनामा कुनै पनि संलग्न छैन उहाँको भन्दाखेरि उहाँलाई के भन्नुभयो भने सर तपाईँ अप्ठ्यारोमा पर्नुहोला, तपाईँ यसमा नलाग्नुहोस् भनेर उहाँलाई पठाइदिनु भयो। त्यसपछि उहाँले मेरो त्यो स्कुलको हाजिरीको फोटोकपी र एउटा सिफारिस मेरो पकेटमा राख्नुभयो अनि उहाँ गइहाल्नुभयो। त्यसपछि म एकजना हाम्रो यता त्यही इन्सपेक्टर हुनुहुन्थ्यो सायद, उहाँलाई मैले भने सर मेरो यो प्रमाण त बुझ्नुहुन्छ नि, मैले आफू निर्दोष छु भनेर मैले प्रमाण पेस गर्न र पाउनुपर्छ नि भन्दाखेरि खै के छ प्रमाण भन्दाखेरि मैले त्यही स्कुलको आफ्नो हाजिरी दिँदाखेरि उहाँले मेरै अगाडि च्यातेर फालिदिनु भयो, लिनै भएन। अब के छ प्रमाण? त्यसपछि च्यातेर के छ प्रमाण भन्दाखेरि सोद्धाखेरि मैले भने अब त सक्यो, मेरो प्रमाण छैन, तर पनि यो फोटोकपी हो, म फेरि पनि मगाउन सक्छु भन्दाखेरि त्यसपछि मलाई काम लाग्दैन त्यो प्रमाण, जे गर्छ अदालतले गर्छ भन्दाखेरि त्यसपछि मलाई त्यहीँ राखियो। र अदालतमा त्यसपछि मैले त्यो प्रमाण फेरि पनि पेस गरेँ मागेर, मैले 2-3 चोटि मगाएँ। त्यहाँबाट आउनुहुन्थ्यो, मेरो लागि भए पनि आउनुहुन्थ्यो। यहाँ दौलतपुरबाट धनगढी केही नभए पनि हुलाकी रोडबाट गयो भने 60-70 किलोमिटर छ, त्यति बाटो कर्फ्यू लागेको बेला पनि आउनुहुन्थ्यो, मलाई मेरै लागि आउनुहुन्थ्यो भनौँ। त्यसपछि 43 दिनसम्म हाम्रो बहस त्यहाँ बयानको काम चल्यो भनौँ। 43 दिनसम्म हामी हिरासतमै बस्यौँ र हिरासतमा रहँदाखेरि धेरै बयान लिनुभन्दा पनि त्यही सोध्ने, गएछु भन्न लगाउने जबरजस्ती, भनेन भने कहिले कुर्सीले, कहिले लात्तीले, कहिले बन्दुकको त्यो के हुन्छ उसले, त्यसरी हान्ने गर्थे। र गर्दा गर्दा लास्टमा हाम्रो जब बयान तयार भयो र बयानमा सिग्नेचर र छाप लगाउँदाखेरि मैले भने सर म बयान नपढिकन म साइन गर्दैन, मैले भनेको बयान हुनुपर्छ, मैले भनेको बयान छैन भने म कुनै पनि हालतमा साइन गर्दैन, तपाईँहरूले के लेख्नु भएको छ एकचोटि मैले हेर्न पाउनुपर्छ भन्दाखेरि जबरजस्ती एकजना कुर्सी उठाएर साइन गर्दैन भने म टाउकोमा हानिदिन्छु भनेर कुर्सी उठाए र अर्कोले जबरजस्ती हातले तानेर ल्याप्चेमा आफै सिग्नेचर गराइदिए हाम्रो यो हिरासतको बयानमा। त्यसपछि मैले अदालतमा चाहिँ आफ्नै जे छ मैले बयान दिएको त्यही अदालतमा लेखिएको छ। र 42 महिना 8 दिन कारागारमा बसिसकेपछि त्यसपछि जिल्ला अदालतबाट हाम्रो अन्तिम फैसला भयो र त्यसबाट मैले सफाइ पाएर निस्केँ। त्यसपछि अहिले हालै उच्च अदालतमा पनि म सफाइ नै पाएको छु। अहिलेसम्म मेरो त्यस्तो केही पनि छैन। र मेरो भनाइ के हो भने एउटा निर्दोष व्यक्तिले आफ्नो निर्दोषको प्रमाण पेस गर्न पाउने कि नपाउने एउटा कुरा, कि त जबरजस्ती अपराधी बनाउने हो कि अथवा उसले आफूले जे छ प्रमाण त्यो पेस गरेको छ भने एउटा गहिरो अनुसन्धान गर्नुपर्ने। यदि राम्रोसँग अनुसन्धान भइदिएको भए सायद म त्यो 42 महिना सायद कारागार बस्नुपर्ने थिएन होला। तर त्यो अनुसन्धान भनौँ या एउटा जातीय रूपमा मलाई त्यसरी आरोप लगाएर, तर अदालतले मलाई अहिले निर्दोष साबित गरेको छ। अब 42 महिना जेल बसिसकेपछि त्यसमा नहाँस्नु न रुनु के भनौँ त्यसमा त्यसलाई। तर सफाइ पाएको कुरामा म आफ्नो हकमा कुरा गर्दाखेरि सफाइ पाएँ, त्यो चाहिँ आफूलाई राम्रै लागेछ, तर पनि दुःख चाहिँ धेरै पाइयो। सर धन्यवाद।
तपाईँ यातनामा हुनुहुन्थ्यो, 45 दिन बस्नुभयो, 42 दिन हिरासतमा। अहिले थुप्रै मान्छेहरू आउनु पनि भएको थियो, चुन्नीजी अहिले आइपुग्नु भएको छैन, उहाँ पनि आउने भन्नुभएको थियो। लाहुरामजी थारू कल्याणकारीको अध्यक्ष, जो टीकापुरको घटना हुँदाखेरि उहाँ सिडिओ कार्यालयमा धनगढी जहाँ 100 किलोमिटर टाढाको डिस्टेन्समा छ, सिडिओ कार्यालयमा हुनुहुन्थ्यो र त्यो उपस्थितिमा हाजिरी मिटिङहरूमा सिग्नेचर गरेको मान्छे सहितलाई जेल तपाईँसँगै बस्नुभयो होइन। यातनामा टोइलेटको पानी पनि खुवाइयो होइन, टोइलेटबाट ल्याएर जेसुकै गर्नु छ दिशा पिसाब भएको पानी मुखमा जबरजस्ती खुवाउने र त्यसपछि सुर्ती चपाएर मुख खोलेर जबरजस्ती थुक्ने भित्र मुखमा गर्ने यातना सहित र जबरजस्ती त्यसरी सिग्नेचर गराइने कुराहरू अन्य साथीहरूको हकमा लागु हुन्छ। तपाईँ साक्षी हुनुहुन्थ्यो त्यसो होइन? सो यो कुरा छ, अब उहाँहरूले आफ्नो पीडाहरू राख्नुभयो।